सरकारले जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकार पक्षबाट भएको दमन, लुटपाट र आगजनीबारे छानबिन अघि बढाएको छ। सरकारले शीर्ष नेताहरूको घरमा भेटिएको जलेको पैसाबारे पनि अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले छानबिनको प्रक्रिया सुरु गरिसकेको छ। अनुसन्धानका क्रममा घटनामा संलग्न व्यक्तिको पासपोर्ट रोक्का गरेर भए पनि अनुसन्धान गर्ने बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार साँझ सिंहदरबारबाट बाहिरिने क्रममा केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का मात्रै होइन, पक्राउ गर्नुपर्ने पनि हुन सक्छ बताएका छन्।
कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा। त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
यही क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु राणा देउवाको पासपोर्ट उनीहरू उपचारत स्थानमै बनाएर प्रदान गरिएको खुलेको छ। देउवा दम्पतिको नयाँ पासपोर्ट असोज 3 गते नै बनाइएको र उपचारका लागि ब्याङ्कक जाने गरी थाइल्यान्डको भिसा समेत लगाइसकेको तथ्य सार्वजनिक भएको छ। नयाँ पासपोर्ट बनाउनका लागि राहदानी विभागका अधिकारीहरू देउवा दम्पतिको उपचार भइरहेको ठाउँमा पुगेको समेत बाहिरिएको छ। जेनजी प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले 24 भदौमा बुढानीलकण्ठ स्थित निवासमा आक्रमण गरेका थिए। उनीहरूले देउवा निवासमा तोडफोड र आगजनी मात्र गरेका थिएनन्, देउवा दम्पतिमाथि आक्रमण समेत गरेका थिए। आक्रमणबाट दुवैको गर्दनमा गम्भीर चोट लागेको छ। आक्रमणका क्रममा 80 वर्ष पार गरिसकेका सभापति देउवा र हिप ट्रान्सप्लान्ट गरेकी तत्कालीन परराष्ट्र मन्त्री राणालाई लछार पछार र धारिलो हतियार समेतले प्रहार गरिएको थियो। सभापति देउवा भन्दा पनि राणा बढी घाइते भएकी छन्। हिप ट्रान्सप्लान्टका कारण आक्रमण अघि सामान्य अवस्थामा समेत उक्लिन ओर्लिन दोस्रो व्यक्तिको सहयोग लिनुपर्ने अवस्थामा आर्जु राणा थिइन्। पछिल्लो समय उनी नियमित स्वास्थ्य उपचारका लागि भारत, जापान लगायतका मुलुक जाने गरेकी थिइन्। 24 भदौको आक्रमणबाट घाइते र थप सुरक्षा चिन्ता थपिएपछि देउवा दम्पति थप उपचारका लागि थाइल्यान्ड जाने योजना अनुसार नयाँ पासपोर्ट बनाइएको थियो। यसअघि प्रयोग हुँदै आएको राहदानी 24 भदौको आगजनीमा परेर जलेको थियो। सुरक्षा अवस्था र स्वास्थ्यका कारण देउवा दम्पति नयाँ राहदानी बनाउनका लागि आफै त्रिपुरेश्वर स्थित राहदानी विभाग जान सक्ने स्थिति थिएन। त्यही कारण राहदानी प्रिन्ट गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री बोकेर राहदानी विभाग अधिकारीहरू देउवा दम्पति भएकै स्थानमा पुगेको खुलेको छ। स्रोतका अनुसार विभागका अधिकारीहरू राहदानी वितरणका बेला प्रयोग गरिने त्यही मोबाइल किट बोकेर देउवा दम्पति रहेको स्थानमा पुगेका थिए। त्यसो त मानवीय र कानुनी दृष्टि दुवैले उनीहरू कूटनीतिक राहदानीका लागि योग्य छन्। राहदानी नियमावली 2077 को दफा 12 मा भने कूटनीतिक राहदानी प्राप्त गर्न सक्ने पूर्व सरकारी अधिकारीहरूबारे उल्लेख छ। दफा 12 अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, संविधान सभा अध्यक्ष, व्यवस्थापिका संसदका पूर्व सभामुख र पूर्व परराष्ट्र मन्त्रीले कूटनीतिक राहदानी प्राप्त गर्न सक्छन्। स्रोतका अनुसार देउवा दम्पति सरकारी सुरक्षामै उपचारत रहेकाले पनि कानून बमोजिम कूटनीतिक राहदानी उपलब्ध गराइएको थियो।